नमस्कार, म सुसन राई, माङसेबुङ गाउँपालिकाको प्रवक्ता। यति बेला चाहिँ हामी माङसेबुङ गाउँपालिकाको धार्मिक तथा पर्यटकीय क्षेत्र अन्धाराजा रानी बसेको क्षेत्रमा छौँ र यो चाहिँ झापाको दमकदेखि नजिकैको हाइकिङ र ट्रेकिङको रुटको रूपमा पनि हामीले यो अन्धाराजा क्षेत्रमा विकास गरिरहेका छौँ। गत सालदेखि मात्र हामी माङसेबुङ गाउँपालिकाले नेपाल पर्यटन बोर्डको सहयोगमा किराँत पथमार्ग भनेर निर्माण सुरु गरिसकेका छौँ। अहिले चाहिँ स्वास्थ्यको लागि पनि मानिसहरू नजिकैको हाइकिङ ट्रेकिङहरूमा बढी रुचि राख्ने भएको हुनाले पनि हामीले यो क्षेत्रलाई चाहिँ दमकदेखि नजिकै एक दिनको हाइकिङको रुट पनि सँगै चाहिँ हामीले किराँत पथमार्ग चाहिँ ट्रेकिङको रूपमा चाहिँ अन्धाराजादेखि चाहिँ हामीले माङसेबुङको चुक्चिनम्बा हुँदै अगौटे बारीसम्मको रुटको चाहिँ हामीले ट्रेकिङ मार्ग पनि हामीले कन्सेप्ट लिएर चाहिँ यो निर्माण प्रक्रिया अगाडि बढाएका छौँ। र यो नजिकै झापादेखि नजिकै भएको यो पर्यटकीय क्षेत्रमा तपाईँहरू पनि आएर अवलोकन गरिदिनु होला। विशेष गरेर यो किराँत पथमार्ग चाहिँ पथमार्ग टोटल हाम्रो चुक्चिनम्बासम्मको चाहिँ 58 किलोमिटर हो, तर अहिले निर्माण भइरहेको चाहिँ 3.4 किलोमिटर निर्माण भइरहेको छ र त्यसको बिचमा चाहिँ अधेरी झरना पनि रहेको छ। झरनालाई पनि हामीले व्यवस्थित गर्ने कामहरू गरिरहेका छौँ र यो मुख्यतः यो पथमार्गलाई अहिले ट्र्याक मात्रै खुल्ने काम भएको छ। यस वर्षको नाली काट्ने काम भएको छ। यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ पथमार्गको रूपमा निर्माण गर्ने कुरा रहेको छ र बिचबिचमा हामीले विश्राम स्थलहरू पनि निर्माण गरेका छौँ र बोर्डहरूको पनि व्यवस्थापन गरेका छौँ। र अझै अपुग भएको कारणले ती अपुग कुराहरूलाई पनि हामीले व्यवस्थापन गरेर स्थानीय आन्तरिक पर्यटनहरूलाई चाहिँ भित्राउने लक्ष्य रहेको छ माङसेबुङ गाउँपालिकाको। र विशेष गरेर यो माङसेबुङ गाउँपालिका 4बाट सुरु भएको पथमार्ग चाहिँ माङसेबुङ 4 3 6 2 हुँदै यो चाहिँ माङसेबुङदेखि फक्तालुङसम्मको चाहिँ पथमार्ग किराँत पथमार्ग भनेर हामीले कन्सेप्ट लिएर अगाडि बढिरहेका छौँ।
नमस्कार, म टेकमान लिम्बू, वडा नम्बर 4 का वडा सदस्य। यस हाम्रो अन्धराजा पर्यटकीय स्थलमा सम्पूर्ण पत्रकार टोलीहरू माङसेबुङकै पनि धेरै हुनुहुन्छ, झापाबाट पनि हुनुहुन्छ। तपाईँहरू आइदिनु भयो। यो हाम्रो माङसेबुङ 4लाई चाहिँ आज प्रचार प्रसार गर्ने क्रममा र यसलाई चाहिँ पर्यटकीय स्थललाई चाहिँ प्रवर्धन अथवा यसलाई चाहिँ अब कसरी उज्जवल बनाउन सकिन्छ, यसको विकास के गरेर गर्नु सकिन्छ भन्ने बारेमा तपाईँहरूले यो मिडिया मार्फत आइदिनु भएको छ। तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूले यो ठाउँमा दुःख गरेर हाम्रो 4 नम्बरले माया गरेर यो ठाउँलाई चाहिँ केही दिन्छ भन्ने खालको एउटा सन्देश अब गाउँघरदेखि लिएर देशभरि पुर्याउनु हुनेछ भन्ने पूर्ण विश्वास गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।
सहरी क्षेत्रहरूमा बसोबास गर्ने साथीभाइहरूको लागि चाहिँ एकदमै नजिकको ठाउँ र करिब करिब 2 घन्टा 3 घन्टा चाहिँ हिँड्नु पाइनेले त्यसले गर्दाखेरि चाहिँ एक खाले यसले चाहिँ हामी समूहमा आयौँ भने साथीभाइहरूको बिचमा पनि धेरै अन्तर्क्रिया हुने बाटो हिँड्दाखेरि र चाहिँ स्वास्थ्यको हिसाबले पनि हामीलाई चाहिँ एकदमै लाभ हुने भएको हुनाले जति पनि आफ्नो स्वास्थ्यसँग चासो राख्ने र यस्ता चाहिँ ऐतिहासिक धार्मिक क्षेत्रहरूको चाहिँ भ्रमण र यस्ता विषयहरूमा खोज अनुसन्धान गर्न इच्छुक उत्सुक साथीहरू चाहिँ आउनुभयो भनेदेखि पक्कै पनि लाभदायक हुन्छ। हामी सबैले यस्ता हाम्रा नजिकका ठाउँहरूको प्रवर्धन गर्नका लागि हामी सबैले प्रयत्न गरौँ। म त्यसका लागि आएको। अरू साथीहरूलाई, अरू जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पनि म यही कार्यमा प्रेरित हुन, प्रोत्साहित हुन अनुरोध गर्छु। धन्यवाद, नमस्कार, सेवा।
विशेष त यो एउटा पर्यटकीय हिसाबले ठुलो सम्भावना बोकेको क्षेत्र रहेछ। हामीलाई यहाँ आइपुगिसकिसके पछाडि म लगायत थुप्रै अग्रज पत्रकार साथीहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, लगायत सम्पूर्ण टोलीहरू यहाँ आइपुगिराख्दाखेरि यस क्षेत्रको सम्भावना र भोलिका दिनमा एउटा गाउँपालिकाले गहन रूपमा सोच्नुपर्ने ठाउँ रहेछ। यो ठाउँ आइपुग्दा यो ठाउँबाट जसरी हामीले आफ्नो गाउँपालिकाको आर्थिक कुरालाई माथि उकास्न हो भने यस्ता अन्धाराजा अन्धारानी जस्ता धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको विकास र समृद्धिमा गाउँपालिकाले, प्रदेश सरकारले र सङ्घीय सरकारबाट विभिन्न तह तबकाबाट यस क्षेत्रको विकासका लागि अझै अझै ठुलै काम गर्नुपर्ने देखिन्छ। विशेष त आज हामी करिबन 2 बजेदेखि 2.5 घन्टाको अवधिमा यहाँसम्म आइपुग्यौँ। धेरैजना साथीहरू, कतिजना त हिँड्नै नसक्नुहुने साथीहरू पनि सहजै रूपले किराँत पदमार्गबाट आउनुभयो। यो चाहिँ धेरै राम्रो कुरा हो। यसरी आएर यस क्षेत्रको सम्भावनाका विषयहरूलाई आज जसले कुरो उठाइराख्नु भएको छ, यसले समग्र, म पनि यही माङसेबुङ गाउँपालिकावासी नै हुँ, यो गाउँपालिकालाई माथि उकास्नका लागि हामीले आफ्नो क्षेत्रबाट प्रचार प्रचारलाई अलिकति जोड दियौँ भने हाम्रो प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारले चासो देखायो भने यस ठाउँको विकास र समृद्धिका लागि अझै ठुलो फड्को मार्छ र त्यो समृद्धि, त्यो विकास हाम्रा लागि धेरै फाइदाजनक हुन्छ।
पर्यटकीय क्षेत्र अन्धाराजा अन्धारानी क्षेत्रमा आइपुगेका छौँ। यो इलामको माङसेबुङ गाउँपालिका स्थित माङसेबुङ गाउँपालिकाको वार्ड नम्बर 4 मा पर्छ र हामी यतिखेर चाहिँ यो किराँत पदमार्ग मार्फत यहाँ करिब करिब 3 घन्टाको यात्रा पश्चात यहाँ आइपुगेका छौँ। यो एकदमै जङ्गलै जङ्गलको बिचमा एउटा चाहिँ डाँडोको चुचुरोमा रहेको यो क्षेत्र एकदमै रमणीय क्षेत्र रहेछ। मेरो यो यहाँ पहिलो पटक मेरो यात्रा हो। यहाँ आइपुगे पश्चात एकदम आनन्दको अनुभूति हुन्छ। जुन हामीले पदमार्गमा आउँदै गर्दाखेरि अलिअलि कष्ट चाहिँ भोगेका थियौँ, तर यो डाँडामा आइसकेपछि ती कष्टहरू कता जान्छन्, एकदम यो स्वर्गै पुगेको जस्तो अनुभूति हुन्छ। तपाईँहरू पनि यहाँ आइपुग्नु भएको छैन भने कृपया एकपटक आउनुहोला। यो दमकदेखि नजिकै पर्छ। दमकदेखि अलि मासतिर झन्डै झन्डै 25 किलोमिटर अलि अगाडि आएपछि 4 नम्बर वडा कार्यालयदेखि त्यस पश्चात हाम्रो किराँत पदमार्ग अलि अलि मासतिरदेखि किराँत पदमार्ग सुरु हुन्छ। त्यहाँदेखि हामी त्यो पदमार्गै पदमार्ग यो जङ्गलै जङ्गलको बाटोमा हामी एकदम रमाइलो गर्दै गर्दै आएका छौँ। हाम्रो ठुलो टिम छ। यो टिममा जनप्रतिनिधि, पत्रकारहरू, साथीहरूको हाम्रो सहभागिता छ। बिच बिचमा घरिघरि यसो रमाइलो चाहिँ कुराकानी गर्दै गर्दै हामी यो माङसेबुङ गाउँपालिकाको पर्यटकीय क्षेत्रलाई कसरी हामी चाहिँ अझ बढी प्रवर्धन गर्ने, माङसेबुङ गाउँपालिकाको पर्यटन क्षेत्रलाई कसरी विकास गर्ने भन्ने विषयमा पनि हामीले छलफल गर्दै गर्दै आएका छौँ। एकपटक यहाँहरू पनि आइदिनु होला। यसमा विशेष गरेर तिनै तहको सरकारको पनि अलिकति ध्यान जान जरुरी रहेछ। हुन त प्रदेश सरकारले र स्थानीय तहले यहाँ केही न केही सुरुवात चाहिँ गरेको छ, तर त्यो सुरुवात त्यति पर्याप्त छैन। यसलाई निरन्तरता दिन जरुरी छ। म सबै सरकारलाई पनि ध्यान आकर्षण गराउँछु र यो अलिकति पदयात्रा गर्न इच्छुक पर्यटकहरूलाई अथवा इच्छुक महानुभावहरूलाई अलिकति यो थोरै 3 घन्टा जति हिँड्नुपर्छ, एकदम आनन्दित महसुस गराउने ठाउँ छ। आउनुहोला। धन्यवाद।